मैले चाहिँ आज एउटा सरले दिनुभएको प्रोजेक्ट वर्क अन्तर्गत एउटा काम गरेको छु। यो चाहिँ त्रिकोणमिति क्षेत्र अन्तर्गत पर्दछ। यसको काम चाहिँ दुईटा हुन्छ। पहिलो यसबाट हामी चाहिँ पहिलो के देखाउन सक्छौँ भने पाइथागोरस थ्योरम कसरी, पाइथागोरस जुन साध्य छ त्यसलाई चाहिँ कसरी प्रुभ गर्न सकिन्छ भन्ने कुरा। जब हामी यसलाई चाहिँ 20 सेन्टिमिटरमा राख्यौँ भने यसलाई यो चाहिँ बेस हो, यो पर्पेन्डिकुलर र यसलाई हाइपोटेनस भन्छन्। यसलाई हामीले बेस 20 सेन्टिमिटर बनायो भने पर्पेन्डिकुलर ल मानौँ 15 सेन्टिमिटर हामीले बनायौँ भने h square equal to P square plus B square गर्दा जति भ्यालु आउँछ त्यति चाहिँ यसको चाहिँ लेन्थ हुन्छ। यसबाट एउटा त्यो। अनि अर्को कुरा चाहिँ हामी जुन त्रिकोणमितिका जुन अनुपातहरू जुन रेसियोहरू छन् त्यसको प्रयोगबाट चाहिँ हामी हामीलाई एउटाको भ्यालु ल मानौँ बेसको भ्यालु 20 सेन्टिमिटर छ भने यसलाई चाहिँ हामीले टेन 45को भ्यालु चाहिँ 1 हुन्छ। त्यस टेन 45 बनाउँदाखेरि जति 20 सेन्टिमिटर छ भने यसमा पनि 20 हुन्छ। किनभने यदि टेन थिटाको भ्यालु 45 डिग्री छ भने त्यति बेला मात्र चाहिँ पर्पेन्डिकुलर र बेस इक्वल हुन्छन्। त्यस कारण चाहिँ मैले टेन 45 भनेको छु। यसमा अन्य एङ्गलहरू देखाएर पनि यसको जति यसमा हामीले 22 सेन्टिमिटर बनायौँ भने यसमा 20 सेन्टिमिटर राख्दा यसको एङ्गलको आधारमा चाहिँ बेस र।